सम्पूर्णलाई स्वागत छ लोकसेवा आयोग गाइड च्यानलमा। आज मैले 2076 मङ्सिर 25 गते बुधबारको गोरखापत्रबाट सम्पूर्ण पृष्ठबाट महत्त्वपूर्ण जानकारी सङ्गालो लिएर आएको छु। विशेष गरी स्वास्थ्य अवस्थाको कारणले यो मैले तपाईँहरूमा अलि ढिलो दिन चाहिँ सके। र ऐतिहासिक बन्यो 13औं साग भनेर जुन फ्रन्ट कभरमा रहेको छ। साँच्चै नै नेपालले जम्मा 206वटा चाहिँ जुन उपाधिका साथमा जुन स्वर्ण, रजत र काँस्य सहित 206 उपाधिका साथमा चाहिँ नेपाल चाहिँ जुन 13औं सागमा चाहिँ जुन दोस्रो नम्बर के अरे वरीयता क्रममा चाहिँ रहन सफल भएको छ। 51 स्वर्ण, त्यसै गरी 60 रजत र त्यसै गरी 95 काँस्य सहित चाहिँ 206 अङ्कको जुन कुल पदकको साथमा नेपाल द्वितीय र त्यसै गरी भारत चाहिँ 174 स्वर्ण, 93 रजत, 45 काँस्य गरी 312 रहेको छ। र जुन साग चाहिँ जुन विशेष गरी एकदमै राम्रोसँग सम्पन्न भएको छ। र नेपालको तर्फबाट महत्त्वपूर्ण कुरा गर्नुपर्दाखेरि जुन गौरिका सिंहले जुन पौडीतर्फ चाहिँ 4वटा चाहिँ स्वर्ण पदक र 2टा रजत र 2टा काँस्य गरी 8वटा चाहिँ जुन पदक चाहिँ एकै व्यक्तिले प्राप्त गर्न पनि सफल भएको छ। साँच्चै नै यो नेपालको लागि एउटा निकै नै महत्त्वपूर्ण माइलस्टोन, महत्त्वपूर्ण कोसेढुङ्गाको रूपमा पनि रहेको छ र नेपाललाई जुन फुटबलमा पनि स्वर्ण चाहिँ मिलेको छ। म अन्य जानकारीहरू तपाईहरूमा प्रदान गर्नेछु। जुन 1000 शाखा अधिकृतको विज्ञापन पनि यही बुधबार नै प्रकाशित भएको छ। तपाईहरूले सम्पूर्ण जानकारी, सम्पूर्ण विज्ञापनको जानकारी, तपाईहरूले सम्पूर्ण सिलेबसको अपडेटेड सिलेबस जुन प्रथम, द्वितीय, तृतीय, चतुर्थ र जुन परराष्ट्रको जुन एक्स्ट्रा पेपर सहितको जानकारी तपाईहरूले examsanjal.com मा पनि तपाईहरूले सिलेबस अफ शाखा जुन सेक्सन अफिसर भनेर सर्च गर्नुभयो भने तपाईहरूले त्यहाँ पनि प्राप्त गर्न सक्नुहुनेछ। म अन्य महत्त्वपूर्ण जानकारी छ भने तपाईहरूलाई म दिने नै छु। म तपाईहरूलाई सुरुमा ज्ञानसागरतर्फ नै जोड्न चाहन्छु र ज्ञानसागरतर्फ म जोड्दै गर्दाखेरि म तपाईहरूलाई यहाँ निकै नै महत्त्वपूर्ण समसामयिक प्रश्नहरू हामीले यहाँ पाउँदछौँ। जुन नेपालमा प्रत्येक वर्ष आलु महोत्सव कहाँ मनाउँदै आइएको छ? नेपालको चाहिँ कास्की जिल्ला जुन पोखरामा चाहिँ प्रत्येक वर्ष चाहिँ आलु महोत्सव चाहिँ मनाउँदै आइएको छ। जैविक हतियार निषेध सम्बन्धी महासन्धिको नेपाल कतिौं पक्ष राष्ट्र हो? यो चाहिँ 77औं पक्ष राष्ट्र चाहिँ नेपाल रहेको छ। र स्थानीय तह निर्वाचन 2074 मा मेयर र उपमेयर दुवै महिला विजयी भएको महानगरपालिका चाहिँ भरतपुर महानगरपालिका हो, जुन एकदमै एउटा विवादित निर्वाचन पनि भनिन्छ। जुन रेणु दाहाल त्यहाँका मेयर हुनुहुन्छ भने उपमेयर चाहिँ पार्वती शाह हुनुहुन्छ काङ्ग्रेसको तर्फबाट। र त्यहाँ चाहिँ जुन एमालेका उम्मेद्वार जुन देवी गेवालीले लगभग लगभग जित्ने सम्भावना छँदैछ, त्यहाँ चाहिँ पछि मतपत्र च्यात्ने कामहरू भएर फेरि पछि पनि पुनः निर्वाचन भएको जुन भरतपुर महानगरपालिका एउटा देशैभरि विश्व जगतमा नै एउटा भाइरल न्युज भएको थियो जुन त्यो निर्वाचनको बेलामा। र राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगमले अन्तर्राष्ट्रिय स्तरको आइएसओ प्रमाणपत्र चाहिँ 2074 असार 20 गते है, 2074 असार 20 गते प्राप्त गरेको हो। र स्थानीय तहबाट सेवा प्रवाहको थालनी भएको चाहिँ 2073 चैत्र 1 गतेदेखि रहेको छ। र नेपालको पहिलो परराष्ट्र मन्त्री चाहिँ साहना प्रधान हो, साहना प्रधान जुन उहाँ अहिले चाहिँ बितिसक्नु भएको छ। र संयुक्त राष्ट्रसङ्घको महासभाका पहिलो अध्यक्ष चाहिँ बेल्जियमका पाउल हेनरी स्पार्क, जुन राष्ट्रसङ्घको महासभाको चाहिँ पहिलो महिला अध्यक्ष चाहिँ भारतकी चाहिँ विजया लक्ष्मी पण्डित हुनुहुन्छ भने संयुक्त राष्ट्रसङ्घको महासभाका पहिलो अध्यक्ष चाहिँ बेल्जियमका पाउल हेनरी स्पार्क रहनुभएको छ। नेपालको कुन ठाउँमा प्रकृति संरक्षण शिक्षालय रहेको छ? नेपालको चाहिँ चितवनको कसरा भन्ने जुन कसरा चाहिँ जुन गोहीको एउटा प्रजनन केन्द्रको रूपमा पनि यो चाहिँ अगाडि एकदमै अगाडि रूपमा रहेको छ। नेपालको एउटा प्रमुख गोही प्रजनन केन्द्र र जुन विक्रम बाबा मेला भनेर पनि एउटा महत्त्वपूर्ण एउटा धार्मिक स्थलको रूपमा, एउटा पर्यटकीय स्थलको रूपमा जुन पश्चिम चितवनको रहेको छ यो चितवनको कसरा। र त्यहाँ अहिले जुन त्यो साइडमा निकै नै होटलहरू, विभिन्न टाइगर रिसोर्टहरू खुल्ने क्रमहरू चाहिँ जारी रहेको छ। र यो चितवनको कसरा क्षेत्र भनेको चाहिँ राष्ट्रिय निकुञ्ज, जुन चितवन राष्ट्रिय निकुञ्जसँग चाहिँ जोडिएको चाहिँ एउटा क्षेत्र हो। 25औं युएन जलवायु परिवर्तन सम्बन्धी सम्मेलन चाहिँ जुन स्पेनको म्याड्रिड मा चाहिँ सम्पन्न भएको छ। 2019 डिसेम्बरको जुन पहिलो सातामा चाहिँ 25औं युएन जुन 25 कोप सम्मेलन चाहिँ आयोजना भएको छ र जुन विशेष गरी जलवायु परिवर्तनका सम्बन्धमा त्यहाँ चाहिँ कसरी जलवायु परिवर्तनलाई कम गर्न सकिन्छ, कसरी पृथ्वीको तापक्रम चाहिँ घटाउन सकिन्छ भन्ने विषयमा विशेष गरी बहस हुने गर्दछ। र दुःखदको कुरा रहेको छ, अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प यो पालि पनि सो जुन कोपमा चाहिँ सहभागी हुन चाहिँ उहाँ पनि त्यहाँ चाहिँ जानु भएन। एउटा दुःखको कुरा रहेको छ, एउटा प्रमुख जुन प्रदूषकको रूपमा रहेको अमेरिकी जुन राष्ट्र नै त्यहाँ चाहिँ उपस्थित नहुँदाखेरि सो प्रदूषणलाई नियन्त्रण गर्न चाहिँ अझै पनि एउटा च्यालेन्जिङको अवस्था नै रहेको छ। अन्तर्राष्ट्रिय अपाङ्ग दिवस डिसेम्बर 3 मा मनाइन्छ, तपाईहरुले याद गर्नुहोस्। र राष्ट्रिय गौरवको भेरी बबई डाइभर्सन आयोजनाको बाँध र पावर हाउस विद्युत गृहको शिलान्यास चाहिँ कहिले भएको छ? यो चाहिँ 2076 मङ्सिर 16 गते भएको छ। सुर्खेतको भेरीगंगा नगरपालिका 11 मा पर्ने चिप्ले बाँध तथा बबई पावर हाउस चाहिँ निर्माण गर्न थालिएको हो र सो आयोजनाबाट चाहिँ विद्युत एवं बर्दिया र बाँकेका 51,000 हेक्टर जमिनमा चाहिँ 12 महिना सिँचाइ उपलब्ध गराउने उद्देश्य रहेको छ र 6 अर्ब 16 करोड 52 लाख खर्च हुने अनुमान रहेको यो आयोजनाको निर्माण कार्य आर्थिक वर्ष 2079-80 मा सम्पन्न हुने चाहिँ लक्ष्य लिएको छ। एसियाली विकास ब्याङ्क जुन एडिबीको नयाँ अध्यक्षमा चाहिँ जापानका मासात्सुगु आसाकावा चाहिँ उहाँ चाहिँ जुन मनोनयन हुनुभएको छ, अध्यक्षमा चाहिँ चयन हुनुभएको छ। जुन आसाकावा चाहिँ हाल जापानको प्रधानमन्त्री तथा अर्थ मन्त्रालयको चाहिँ विशेष सल्लाहकार हुनुहुन्छ र 61 वर्षीय आसाकावाले चाहिँ एडिबीको दशौं अध्यक्षका रूपमा पनि जिम्मेवारी सम्हाल्नुहुने भएको छ र आसाकावाले सन् 2020 जनवरी 17 देखि चाहिँ अध्यक्षको कार्यभार पनि सम्हाल्नुहुने भएको छ। साफा उत्कृष्ट वार्षिक वित्तीय प्रतिवेदन अवार्ड 2018 सर्टिफिकेट अफ मेरिटबाट पुरस्कृत नेपालको वित्तीय संस्था चाहिँ महालक्ष्मी विकास बैंक रहेको छ, जुन 2019 डिसेम्बरमा नै यसको चाहिँ घोषणा भएको छ। एसियाली सर्वोच्च लेखा परीक्षण संस्थाहरूको संगठनको सम्मेलन 2019 मा चाहिँ काठमाडौँमा चाहिँ सम्पन्न भएको छ, 2076 मङ्सिर 16 देखि 20 सम्म। र जर्मनीको टप राइल्यान्डबाट आइएसओ 27001 2013 प्रमाणपत्र पाउने नेपाली ब्याङ्क चाहिँ एनएमबी ब्याङ्क रहेको छ, जुन ग्राहकको डाटा सुरक्षा तथा सूचना सुरक्षा व्यवस्थापन प्रणाली जुन आइएसएमएस सम्बन्धी मानकको विकास र कार्यान्वयनका लागि चाहिँ ब्याङ्कलाई चाहिँ सो प्रमाणपत्र चाहिँ प्रदान गरिएको हो। र 13औं दक्षिण एसियाली खेलकुद साग प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्न सफल चाहिँ भारत प्रथम, नेपाल द्वितीय र श्रीलङ्का तृतीय स्थान रहेको छ। विश्वव्यापी भोकमरी सूचकाङ्क 2019 मा नेपाल चाहिँ 73औं स्थानमा चाहिँ रहेको छ। र मानवहीन अन्टार्क्टिकामा पुग्ने पहिलो नेपाली चाहिँ भुवन सिंह विक गर्नुहोस्। र भारतीय वैज्ञानिक टोलीमा समावेश भई चाहिँ सन् 1986 मा चाहिँ अन्टार्क्टिका पुगेका बुटवल 13 कालिका नगरका विश्वकर्मा चाहिँ भारतीय सेनाको प्राविधिक भएका कारण उनलाई त्यहाँ पुग्ने चाहिँ वातावरण मिलेको हो। र अन्टार्क्टिकामा पहिलोपटक पाइला टेक्दा आफ्नै जन्मथलो बागलुङको माटो र ढाकाटोपी र नेपाली तामाको मोहर चाहिँ उहाँले चाहिँ चढाउनु भएको थियो। र सीएसआरबी को फुल फर्म चाहिँ Confederation of South Asian Ring Business चाहिँ रहेको छ। यसलाई चाहिँ श्रीलङ्काको राजधानी कोलम्बोमा 2052 को भदौ 15 गते चाहिँ सम्पन्न भएको दक्षिण एसियाको व्यापारी तथा उद्योगपतिहरूको चाहिँ व्यापारिक भेलाले खडा गर्ने निर्णय चाहिँ गरेको हो। यसको स्थापना चाहिँ स्थापनाको मुख्य उद्देश्य चाहिँ क्षेत्रीय व्यापार तथा आर्थिक सहयोग वृद्धिका लागि चाहिँ संस्थागत विकास गर्नु हो र श्रीलङ्का सरकार तथा the Ceylon chamber of कमर्सको चाहिँ संयुक्त चाहिँ तत्त्वावधानमा चाहिँ यसको आयोजना चाहिँ गरिएको थियो। बीबीसी नेपाली सेवाको सुरुवात चाहिँ 1969 जुन 7 तारिकमा चाहिँ 7 तारिकदेखि चाहिँ भएको हो र पहिलो साप्ताहिक र त्यसपछि हप्तामा 3 दिन 5 दिन हुँदै हाल चाहिँ दैनिक रूपमा देशभरका दर्जनौं एफएम फ्रिक्वेन्सीहरूमा चाहिँ देश विदेशका समाचार, विचार एवं विश्लेषणका साथ चाहिँ प्रस्तुत हुने गर्दछ। र अहिले पनि शुक्रबार, शनिबार र आइतबार है 3 दिन चाहिँ यो चाहिँ प्रकाशन हुने चाहिँ गर्दैन। जुन बीबीसी चाहिँ अहिले फेरि शुक्रबार, शनिबार र आइतबार चाहिँ फेरि पनि यसको प्रसारणहरू चाहिँ रोकिएको छ।
जुन वस्तुपरक समाचारहरू साथसाथै तिनको पृष्ठभूमि र तिनको गहन विश्लेषणहरू पनि यसमा चाहिँ प्रस्तुत गर्ने गर्दछ। नागरिक बडापत्रको सुरुवात बेलायतबाट भएको हो। सेवाग्राहीहरूको सर्वोपरि हितका लागि चाहिँ नागरिक बडापत्रको अवधारणा ल्याउने व्यक्ति चाहिँ बेलायतका चाहिँ प्रधानमन्त्री जोन मेजर हुनुहुन्छ र विश्वमा नागरिक बडापत्रको सुरुवात चाहिँ सन् 1991 जुलाई 22 मा चाहिँ बेलायतबाट चाहिँ भएको हो। विश्वमा नागरिक बडापत्रको सुरुवात सन् 1991 जुलाई 22 मा चाहिँ बेलायतबाट भएको हो र नेपालमा नागरिक बडापत्रको प्रयोग चाहिँ 2056 देखि चाहिँ सुरु भएको हो र क्षतिपूर्ति सहितको नागरिक बडापत्रको सुरुवात चाहिँ विक्रम सम्वत 2070 वैशाख र तत्काल चाहिँ जुन अनलाइनबाट चाहिँ जुन मुद्दाका पक्षहरूलाई सुविधा प्रदान गर्ने उद्देश्यले चाहिँ सर्वोच्चमा नआइकनै आफूलाई पाएक पर्ने जिल्ला अदालत तथा पुनरावेदन अदालतबाट चाहिँ अनलाइन तारिक चाहिँ लिन सक्ने व्यवस्था पनि गरिएको थियो र तत्काल देशभरिका 31 जिल्ला अदालत र 9 पुनरावेदन अदालतमा लागू गरिएको यो सेवा पश्चात तारिक पछि राजधानी आउनुपर्ने र अनावश्यक खर्चबाट हुने पीडाबाट चाहिँ सर्वसाधारणलाई चाहिँ राहत मिलेको छ। र यसका साथै मुद्दाको दर्ता नम्बर, दर्ता मिति, पेशी मिति, आदेश वा फैसलाको जानकारी मोबाइल एसएमएसबाटै उपलब्ध हुने व्यवस्था पनि रहेको छ। र 14औं दक्षिण एसियाली खेलकुद साग प्रतियोगिता चाहिँ जुन 14औं चाहिँ इस्लामाबाद पाकिस्तानमा चाहिँ हुने भएको छ। सामान्यतया गरिबी चाहिँ दुई प्रकारको हुन्छ, जुन निरपेक्ष गरिबी र सापेक्ष गरिबी। जुन दुई वा सोभन्दा बढी व्यक्ति परिवार चाहिँ जुन घर परिवार वा राष्ट्रबीचको आम्दानी तुलना गर्दा एउटा अर्को भन्दा कमजोर रहने गर्दछ, यो चाहिँ सापेक्ष गरिबी हो भने आम्दानीको स्तर र खर्चको अनुपात बराबर हुने अर्थात् बचत हुन नसक्ने अवस्थाको गरिबीलाई पनि सापेक्ष गरिबीका रूपमा लिइन्छ भने न्यूनतम आधारभूत आवश्यकता पूरा गर्न नसक्ने अवस्था चाहिँ निरपेक्ष गरिबी रहेको छ। र मोबाइल एप मार्फत राहदानीको फारम भर्न सकिने जुन पासपोर्ट एपको चाहिँ 2073 पुस 19 गते चाहिँ शुभारम्भ भएको हो। र अन्तर्राष्ट्रिय मानवाधिकार दिवस जुन डिसेम्बर 10 मा मनाइन्छ र 13औं साग दक्षिण एसियाली खेलकुद सागमा चाहिँ 4 स्वर्ण पदक पाउने जुन खेलाडी चाहिँ जुन नेपालकी चाहिँ गौरिका सिंह रहेको छ र एउटै संस्करणमा 4वटा स्वर्ण जित्ने उहाँ नै पहिलो नेपाली खेलाडी हुनुहुन्छ। र पौडी खेलाडीले 17 वर्षीय सिंहले यसै संस्करणमा 2 रजत र 2 काँस्य गरी कुल 8 पदक चाहिँ जित्नु भएको छ। र नेपालको पहिलो महिला मन्त्री द्वारिका देवी ठकुरानी हुनुहुन्छ र खोटाङ र ओखलढुङ्गाको सीमा क्षेत्रमा रहेको दुधकोशी जलविद्युत आयोजनाको क्षमता 635 मेगावाट रहेको छ। र यही मङ्सिर 14 गते भएको उपनिर्वाचन कति पदका लागि भएको थियो? 52 पदको लागि 37 जिल्लामा चाहिँ भएको थियो। हुन्छ, हामी प्रस्तुतकर्ता टङ्क केसी सरलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। निकै नै महत्त्वपूर्ण जानकारी उहाँले हामीलाई यहाँ दिनुभएको छ। र म अन्य जानकारी तपाईँहरूलाई फेरि पनि दिन चाहन्छु, जुन विशेष गरी जुन लोकसेवा आयोगले चाहिँ जुन विज्ञापन जारी गरेको छ, जुन शाखा अधिकृत तहको लागि जुन न्याय सेवा, त्यसै गरी लेखा सेवा र त्यसै गरी सामान्य प्रशासन सेवा, त्यसै गरी व्यवस्थापकीय संसदतर्फ चाहिँ विभिन्न जुन आन्तरिक बढुवाका कुराहरू, ज्येष्ठता र कार्य सम्पादनको आधारमा हुने बढुवाहरू र खुल्लातर्फ जुन राजपत्राङ्कित तृतीय श्रेणी जुन शाखा अधिकृत वा सोच रहेको चाहिँ आन्तरिक प्रतिस्पर्धा, खुल्ला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको चाहिँ विज्ञापन कायम भएको छ, जुन 756वटा खुल्लातर्फ र 300 लगभग 300 को हाराहारीमा चाहिँ आन्तरिक जुन कार्य सम्पादनतर्फ चाहिँ यो चाहिँ विज्ञापन जारी भएको छ। तपाईहरुले फारम भर्न सक्नुहुनेछ अनलाइनबाटै, psconline.gov.np बाट तपाईहरुले चाहिँ फारम भर्न सक्नुहुनेछ। र तपाईहरु ब्याचलर पास हुनुहुन्छ भने तपाईहरुले फारम भर्नुहोला र तपाईहरुको पेमेन्ट पनि अनलाइन सिस्टम नै हुन्छ। र त्यसैगरी जुन परराष्ट्र प्रशासन लेखा परीक्षण र व्यवस्थापिका संसदतर्फको चाहिँ प्रथम चरणको चाहिँ प्रशासनिक अभिरुचि परीक्षण चाहिँ 2076 माघ 25 गते दिनको 11 बजे चाहिँ सेड्युल कायम भइसकेको छ। र त्यसैगरी न्याय सेवाको जुन प्रथम पत्र चाहिँ जुन 2076 चैत्र 17 गते रहेको छ, जुन न्याय सेवाको लागि चाहिँ प्रथम पत्र जुन अभिरुचि परीक्षण जुन जेकेहरू चाहिँ दिन नपर्ने कुराहरू रहेको छ र जसले गर्दाखेरि न्याय सेवा तयारी गरिरहनु भएका लागि थोरै चाहिँ सहज पनि भएको छ। हुन्छ, यो महत्त्वपूर्ण जानकारी मैले तपाईहरुलाई दिएँ। यो स्वास्थ्य अवस्थाको कारणले मैले तपाईहरुमा चाहिँ नियमित रूपमा अलिकति सामग्रीहरू पेश गर्न सकिरहेको छुइनँ, त्यसको लागि म चाहिँ तपाईहरुमा चाहिँ क्षमा चाहन्छु। हुन्छ, लोकसेवा आइक्याट च्यानलसँगै रहनुहोला। सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोला र तपाईहरुले अपडेट जानकारीहरू युट्युबमा साथै examsanjal.com वेबसाइटमा पनि तपाईहरुले प्राप्त गर्नुहुनेछ। examsanjal.com Facebook र जुन वेबसाइटमा पनि तपाईहरु जोडिनुहोला। हुन्छ, धन्यवाद।